स्वागत छ सबैजनालाई फेरि पनि एउटा नयाँ भिडियोमा। अब आजको भिडियो खासमा म बनाउनु त मलाई मन पनि थिएन, अनि सिटीको कुरा पनि गर्न मन लाग्छ छैन। अब सिटीले जसरी खेल्यो सेकेन्ड हाफमा, फर्स्ट हाफमा उनीहरूले एकदमै राम्रो खेल्यो। हामीले रायन चर्कीको म्याजिक पनि देख्न पायौँ, जसरी उसले फिनिस गर्यो होइन, राम्रो एकदमै राम्रो योगदान दियो। तर सेकेन्ड हाफमा सिटीलाई के भएको होइन, सिटीकोमा भूत चढायो कि सिटीलाई, त्यो वाला सिटी थिएन जुन फर्स्ट हाफमा थियो। सेकेन्ड हाफमा त टटेनहाम हटस्पर होइन पुरै मोन्स्टर भएर आयो। सोलाङ्कीको त्यो गोल होइन, स्कोर्पियन गोल, हामीलाई थाहा छ अहिले हरेक पोइन्ट सिटीलाई एकदमै इम्पोर्टेन्ट छ। अनि त्यही माथि आर्सेनल होइन, उसले पनि 3-4 गेम अगाडिसम्म पोइन्ट्स ड्रपहरू गरिरहेको थियो, तर सिटीले काहीँ न काहीँ क्याच गर्छ जस्तो लाग्थ्यो। तर अब अलिकति मेरो बिलिफ सिस्टम घुम्यो। आर्सेनलले यो वर्ष पनि जितेन भने नि कहिले पनि जित्दैन। यस गाइस, कहिले पनि जित्दैन। एकदमै राम्रो गोल्डेन अपर्च्युनिटी छ आर्सेनललाई। यो वर्ष नि बोतल हानिदियो भने चाहिँ नि ठुक्क है गयो क्या जिन्दगी आर्सेनलको। आर्सेनलको चान्स अझै 95% मैले देखाएको छु है, 95% नै आर्सेनलले जित्यो भन्दा हुन्छ। त्यो 5% भनेको काहीँ न काहीँ यताउतिबाट हार्यो भने होइन, एकदमै नराम्रो भयो भने हो, तर त्यो हुन सक्दैन। र सिटीले अब प्रिमियर लिगमा फोकस गर्नुभन्दा काराबाओ कप, एफए कपमा फोकस गर अनि च्याम्पियन्स लिग। त्यही आर्सेनललाई आजभन्दा 2-3 वर्ष अगाडिसम्म जिस्काउँथे सबैले होइन, बोतल हान्थ्यो, बोतल एफसी के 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 नाम राखे क्या आर्सेनलको होइन। अब सिटीको पालो आएको जस्तो लाग्यो। जुन म्यान सिटी हामीले एक्सपेक्ट गर्छौँ त्यो चाहिँ आर्सेनलको आत्माभित्र गयो होइन, आर्सेनलको आत्मा चाहिँ नि म्यान सिटीको भित्र आयो जस्तो छ क्या, त्यो रिभर्स क्या, उनो रिभर्स भए जस्तो छ क्या। अब आइसकेको कप पनि जान्छ है। पहिला पालि नि हामीले के गर्यौँ, क्रिस्टल प्यालेसलाई फ्रीको दियौँ क्या कप, फ्रीको कप ल लैजा, हामीलाई एफए कप चाहिँदैन, त्यस्तो मेन्टालिटी थियो। अनि सेकेन्ड हाफमा त अब सिटीले फुटबल खेल्नै बिर्से जस्तो थियो क्या, पास पनि मिलेको छैन है, काउन्टर अट्याक पनि बनेको छैन, सर्ट्स अन टार्गेट पनि जेरो।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है, एक सेकंड।
सोलाङ्केले त अब सिटीको सातलो फुत्लो लिँदैकै हो। अब सिटीको प्लेयरहरू एउटा खेलेको भनेको जहाँसम्म मैले देखेको छु, रायन चर्की, खुसानोभ अनि बर्नाडो अलिअलि देखाइरहेको थियो झलक। अब हाल्यान्डको कुरा गर्ने हो भने अब मैले सर्ट्स भिडियोमा भनेको थिएँ हाल्यान्ड घोस्ट हो भनेर। अब त्यो रिसमा, अब त्यो दिमाग सड्केको तालमा मैले के के बोलिदिएँ होला है, त्यो आफ्नो ठाउँमा छ। अब हुन नि अब बिचरा हाल्यान्डले डेलिभर त्यो बल पास गर्ने प्लेयर कोही पनि थिएन, उसलाई एसिस्ट गर्ने प्लेयर थिएन। एउटा चान्स त बनाएको थियो जे होस् हाल्यान्डले है। सब कुरा ठिक छ होइन, मजाले गेम चलिरहेछ। सेकेन्ड हाफमा पुग्यो गेम, अनि सेकेन्ड हाफमा पुग्न साथ सिटीले त ल फुटबलै खेल्न बिर्सिन्छ त बा। अब ठिक छ, तपाईँ पोजिसनमा खेल्नुहुन्छ एकदमै राम्रो, तर धेरै पास गर्नु नि राम्रो होइन। जहाँ मैले सिटीको स्क्वाडमा देखेँ एकदमै पास खेलिरहेको थिएँ केटाहरूले है। अनि मेन भनेको सर्ट अन टार्गेट जेरो, तपाईँ सर्ट हान्न ट्राई गर्नुहुन्न, त्यसरी त गोल निक्लिँदैन। अनि फोडेनलाई र मार्मोसलाई तपाईँ 80 मिनटपछि ल्याउनुहुन्छ, जुन पेप गार्डियोलाले गरिरहेछ। के गर्न खोजे हो पेपले मलाई यो थाहा भएन, तर मैले जे देखेँ त्यो भनेँ है। त्यति कुरा चाहिँ याद गर तिमीहरू है। हाल्यान्ड त्यो डेलिभर गर्ने प्लेयर नभएर हो कि उसलाई होइन, ऊ त घोस्ट नै भएको थियो यो गेममा, मैले देख्दा नि देखिनँ राम्ररी। यताबाट यता दौडिन्छ, यताबाट यता उफ्रिन्छ, उसको काम त्यति थियो। मलाई आज सन्चो पनि छैन है, त्यही भएर मैले अलिकति सानो आवाजमा बोलिरहेको छु। अनि त्यही माथि अब अर्को हप्ता लिभरपुलको घर एनफिल्डमा छ। अब लिभरपुल फर्ममा आइसक्यो, 4-1 हानेको छ न्यू कास्टललाई, युसिएलमा 6 गोल हानेको छ। अब सिटीको हालत के हुने हो अब त्यो आउनेवाला दिनले थाहा हुन्छ। त्यही माथि म्यान्चेस्टर युनाइटेड फुलह्याम 3-2 भयो, 3-2। अनि एकजना हाम्रो भाइ हुनुहुन्छ, उहाँले चाहिँ नि यदि युनाइटेडले 5वटा गेम जित्यो भने चाहिँ नि कपाल काट्नुहुन्छ भने होइन, त्यो दिन पनि अब देख्न पाइएला जस्तो छ जे होस्। अनि त्यही माथि अब आर्सेनल 6 पोइन्ट्सको माथि छँदैछ। यो वर्ष पनि आर्सेनलले जितेन भने चाहिँ कहिले जित्दैन, मैले अलरेडी भनिसकेँ। हेर्दा हेर्दै मलाई आश मरिसक्यो म्यान सिटीले प्रिमियर लिग जित्छ भनेर। अब पहिला पहिला त लस त्यो आर्सेनलले पोइन्ट्स ड्रप गर्दाखेरि अनि सिटीले क्याच गर्ला कि भन्ने त थियो।
तर अब त्यो टोटली छैन, गइसक्यो, त्यो कुरै मरिसक्यो। अब काराबाओ कप जित्ला भन्ने मलाई आश छ, एफए कपसम्म आश छ, युसिएल पनि अलिक टाढाकै कुरा हो होइन। अब let's see अब के हुन्छ आउनेवाला दिनमा। यदि तपाईँलाई अब फुटबल न्युजहरूको बारेमा थाहा पाउनु छ भने मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब हानिदिनुहोस्। अब म अर्को भिडियोमा आउँछु, त्यही माथि अब मेरो ओपिनियन कस्तो लाग्यो होइन, कहाँ कमजोरी छ कहाँ के छ यसो मलाई भनिदिनुहोस्। अब त्यो मिस्टेकले थाहा हुने हो मलाई पनि होइन। ठिक छ, अब अर्को गेम सिटीको न्यू कास्टलको अगेन्स्ट छ, 2-0 को लिड दिइसकेको छ काराबाओ कपमा। फाइनल चाहिँ नि पुग्छ जस्तो लाग्छ मलाई होइन। अब यदि न्यू कास्टलले 2-0 ले हराएन भने ल सिटी पुग्यो मानौँ होइन, काराबाओ कप पुग्यो। अब आर्सेनल या चेल्सी आउन सक्छ, त्यहाँ पनि अलिकति रिस्क नै हुन्छ सिटीलाई होइन। अब कप जित्छ कि जित्दैन भन्ने हुन्छ, अब त्यो आउनेवाला दिनले थाहा हुन्छ। एकछिन हामीहरू होइन युरोपियन फुटबललाई साइडमा राखिदिएर आफ्नो कन्ट्रीको कुरा गरौँ। आउनेवाला सन्डे के छ तिमीलाई याद छ केटा हो? सन्डे फेब्रुअरी 8 मा नेपाल भर्सेस इङ्ल्यान्ड फर्स्ट गेम छ T20 world कपको। अनि त्यो जस्तो मेन कुरा केही पनि होइन। अब सिटी, अब युनाइटेड, बार्सिलोना, रियल म्याड्रिड भन्ने अरू देशको क्लब हो, तर हाम्रो देशले खेल्न लागिरहेको छ त्यो भनेको मेन इम्पोर्टेन्ट कुरा हो। होप नेपालले जितोस् भन्छु म चाहिँ नि होइन, टक्कर मात्रै नदियोस्, जितोस् नै भन्छु। त्यो खालको मेन्टालिटी राख्यो भने नेपालले आउनेवाला वर्षमा T20 world cup पनि जित्न सक्छ है, मजाक गरे होइन, सक्छ। र आजको लागि अब यति नै होइन, अलि सन्चो छैन। बाई बाई गाइज, अब अरू न्युजको लागि च्यानललाई लाइक एन्ड सब्सक्राइब हानिदेऊ। Bye bye.